है। परिचय सोध्यो भने हामीले यसरी तिनवटा चारवटा लाइनहरू चाहिँ लेखिदिने, ए दुई तिनवटा लाइनहरू चाहिँ लेखिदिने नम्बर अनुसार है। तपाईँहरूलाई अब यदि एक नम्बरको मात्रै यो परिचय चाहिँ एक नम्बरको मात्रै सोध्यो भने 2079 कार्यान्वयनको लागि लिएर आइएको कानुनी दस्तावेज हो अथवा नियम चाहिँ निजामती सेवा नियमावली 2081 हो। ए यो चाहिँ यसमा 165वटा नियम, 15वटा परिच्छेद, 38वटा अनुसूची समावेश छन् मात्रै लेख्दा हुन्छ एक नम्बरमा। यदि तपाईँलाई दुई नम्बरमा आउँछ भने यी दुईटा कुराहरू पनि थपिदिने। ए अझ अब अरू कुरो लेख्नु पऱ्यो भने यसमा विभिन्न किसिमको व्यवस्था छन् होइन, निजामती सेवाको प्रभावकारी व्यवस्थापन, कार्य सम्पादन, पदोन्नति, अनुशासन, तालिम जस्ता सेवा शर्तहरूलाई चाहिँ
यो के लेख्नु भएको छ कार्यान्वयनको लागि? त्यसपछि के छ सर?
हजुर हजुर
माथिको कार्यान्वयनको लागि त्यसपछि के लेख्नु भएको छ?
लिएर आइएको नियम निजामती सेवा नियम 2081।
लिएर आइएको हो।
सर, त्यो लिएर आइएको अर्थ के हुन्छ सर?
हजुर हजुर,
यसको अर्थ के हुन्छ लिएर आइएको भनेको?
सर यो बहसै पुरै मिलेन सर।
कोशी प्रदेश निजामती सेवा ऐन 2079 कार्यान्वयनको लागि लिएर आइएको नियम कि अथवा त्यसको कार्यान्वयनको लागि जारी गरिएको नियम भन्दा पनि हुन्छ है। तपाईँलाई यो बुझ्न गाह्रो भने जारी गरिएको भन्यो अथवा ए अब जारी गरिएको ल तपाईँलाई गाह्रो हुन्छ भने जारी गरिएको नियम नै के हो त निजामती सेवा नियमावली 2081 हो।
त्यही त बहसै पुरै मिलेन एक्ज्याक्टली।
ए बुझ्नु नि अहिले त होइन? ल ठिक छ। र अब यो तपाईँलाई साह्रो हुन्छ नि, यो मैले पठाइदिन्छु होइन, बुझ्नु होला राम्रोसँग, ए पुरै साह्रो पर्दैन अहिले। अब यो बाहेक अरू कुराहरू जान्नु पऱ्यो भने यो नियमावलीमा चाहिँ जस्तो प्रदेश निजामती सेवाको चाहिँ प्रभावकारी व्यवस्थापन गर्नको लागि, ए व्यवस्थापनका निमित्त अनि त्यसै कार्य सम्पादन गर्नको लागि भनेको कर्मचारीले गरेका कामहरूलाई चाहिँ कस्ता छन् त भनेर हेर्न, त्यसलाई चाहिँ अनुगमन गर्नको लागि र राम्रोसँग चाहिँ कार्य सम्पादन गर्नको लागि, त्यसै गरी पदोन्नति, है कर्मचारीको पदोन्नति, अनुशासन, तालिम, सेवा शर्तहरूलाई विविध रूपमा सञ्चालन गर्नको लागि पनि लिएर आएको के हो त यो नियमावली हो भन्ने कुराहरू बुझ्नु पर्यो। अब यसका प्रमुख विशेषताका कुरा गर्नु पर्दाखेरि जस्तो निजामती सेवामा कार्यरत कर्मचारीहरूको सेवा शर्त, कर्तव्य र अधिकारलाई चाहिँ स्पष्ट रूपमा संयोजित बनाउने यसको उद्देश्य रहेछ। है के के कर्तव्य छन्, के के अधिकारहरू छन् त कर्मचारीहरूको होइन, त्यसलाई चाहिँ संयोजित बनाउने भनेको त्यसलाई चाहिँ एकीकृत बनाउने उद्देश्य यसको रहेछ। अर्को चाहिँ के त भन्दाखेरि कर्मचारी प्रशासनमा जवाबदेहिता, है चारवटा कुराहरू मुख्य, जवाबदेहिता, पारदर्शिता, सुशासन, निष्पक्षता कायम गर्दै दक्षता कार्यान्वयन गर्दै दक्षता चाहिँ कायम गर्ने यसको उद्देश्य रहेछ। कर्मचारीहरूमा जवाबदेहिता, निष्पक्षता, पारदर्शिता है यी कुराहरू चाहिँ कायम गराउने। त्यसै गरी नागरिक केन्द्रित सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउन, है कर्मचारीलाई उत्तरदायित्व बनाउने भनेको कर्मचारी भनेको नागरिकको सेवा गर्ने एउटा थलो हो भन्ने कुरालाई चाहिँ उद्देश्यका साथ चाहिँ यो नियमावली निर्माण गरिएको रहेछ। है लगायतका कुराहरू जस्तो मानव संसाधन व्यवस्थापनका कुराहरू होइन, मानव संसाधन भनेको कार्यालयमा हुने विभिन्न साधनहरू जस्तो मानिस है, दक्ष मानव, दक्ष सिपयुक्त मानवको समूहलाई मानव संसाधन भनिन्छ। तिनीहरूको चाहिँ व्यवस्थापन गर्नको लागि होइन, मर्यादित आचरण व्यवहार सुनिश्चित गर्दै आचार संहिता अनुशासनहरू स्पष्ट पार्नको लागि होइन, लैङ्गिक समानता समावेशीकरण चाहिँ कायम गर्नको लागि, यस्ता अवसरको प्रत्याभूति गर्नको लागि, यी कुराको लागि चाहिँ के गरियो भनेपछि प्रदेश निजामती नियमावली लिएर आइएको रहेछ भनेर यसका उद्देश्यहरू चाहिँ हामी यसरी गर्न सक्छौँ। ल है दुई चारवटा म यहाँ तपाईँलाई लेखिदिन्छु अरू चाहिँ। र तपाईँहरूलाई चाहिँ यदि यो यी ऐनहरू चाहिँ कहाँ पाइन्छ भने कोशी प्रदेशको वेबसाइट है। तपाईँहरूलाई चाहिँ पुरै ऐनहरू पढ्नुमा लाग्यो भने हुन तपाईँहरूको अब इक्जाम आइसक्यो होइन, इक्जाम नजिक आउने सबै ऐन पढेर पनि अब त्यो बुझ्दा नि बुझिँदैन। ए त्यही पनि एकचोटि के गर्नु होला भने कोशी प्रदेशको वेबसाइट छ, ए कोशी प्रदेशको वेबसाइटमा गएर त्यहाँ ऐन नियमहरू भन्ने एउटा के अरे एउटा पोर्टल छ माथिपट्टि है, त्यो वेबसाइटभित्रको पोर्टल छ, त्यहाँ गएर खोज्नुभयो भने त्यहाँ हामीलाई चाहिने ऐनहरू चाहिँ त्यहीँ छ सिलेबस अनुसार, जस्तो कोशी प्रदेश निजामती सेवा ऐन, कोशी प्रदेश निजामती सेवा नियमावली होइन, स्थानीय सरकार सञ्चालन ऐन कोशी, अनि त्यस्तै गरी सुशासन कोशी है, यी कुराहरू चाहिँ त्यहाँभित्र भेट्न सकिन्छ। ल है अब हामीले त्यतातिर खोज्नभन्दा पनि अब हामीलाई त्यत्रो खोजेर पढ्ने टाइम पनि छैन, हामी चाहिँ मुख्य मुख्य इक्जामको पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हेर्छौँ।